ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले एन्टी डेरिभेटिभको सुरुवात गरेको थियौँ। आखिर एन्टी डेरिभेटिभ के हो भनेर कोर कन्सेप्ट बुझेको थियौँ। सो लास्ट भिडियो कसैले हेरेको छैन भने पनि केही फरक पर्दैन, हेरिसकेको छ भने कति पोर्सन रिपिट हुन्छ फेरि। र एक्जाम ओरिएन्टेड भएर कन्सेप्चुअल वाइज लान्छु आजको भिडियोमा चाहिँ म। कसैले हेरेको छैन फरक परेन, तर अलिकति कुरा म भनिहाल्छु। तपाईँलाई अझ डेरिभेटिभको अलिकति नलेज छ भने चाहिँ सजिलो हुन्छ क्या, होइन? प्रब्लम त अलिअलि डिल गर्न सक्नुहुन्छ तपाईँ एन्टी डेरिभेटिभको डेरिभेटिभ थाहा छैन भने पनि, होइन? फर्मुला सर्मुला याद गऱ्यो भने एन्टी डेरिभेटिभको, तर अलिकति नलेज भएको चाहिँ राम्रो क्या, सजिलो हुन्छ। फेरि अस्कल्टो पर्छ क्या अहिले एकछिन पढ्नु न, यहाँ अहिले थाहा पाउनुहुन्छ ए किन डेरिभेटिभ चाहिँदो रहेछ भनेर, होइन? ल जस लास्ट भिडियो हेर्नु भएको छैन भने पनि फरक पर्दैन, हेर्नु भएको भने पनि फेरि एकताल यो मैले भन्नु गएको कुराहरू सुन्नु, यति कुराहरू रिपिट भएको लास्ट भिडियोबाट है। त्यो बाहेक यो डेफिनेसनहरू त मैले अहिले भर्खर लेखाउनु लागेको, ठिक छ? ल let's start. र अब हामी जान्छौँ क्लास 11 ओरिएन्टेड भएर अहिलेको हिसाब है। यो क्वेसन त 12मा पनि आउन सक्छ है फेरि है, यो डिफाइन एन्टी डेरिभेटिभ भनेर है। ल let's go. अनि यो सोध्न सक्छन् फेरि कुन साइनले के भन्छ यस के अरे रिप्रेजेन्टेसन क्या, रिप्रेजेन्टेसन यसले के रिप्रेजेन्ट गर्छ, यसलाई के नामले बोलाइन्छ, के what this is called भनेर मतलब इक्जाम्पल त्यसरी सोध्छ क्या। 12को पनि बोर्ड इक्जाम कहिले यसलाई कुन कन्सट्यान्ट भन्छ भनेर सोध्छ होइन, सोचेको छ। ओके, एक मार्क्समा सोध्छ। सो हामी बिगिनिङबाट जान्छौँ। कसैले मैले लास्ट भिडियो हेरेको छैन भने पनि बुझ्छ है, नआत्तिनु है। ल त्यो भिडियो चाहिँ मैले पुरै कोर कन्सेप्ट बुझ्न चाहने इच्छा भएको व्यक्तिहरूको लागि बनाएको भिडियो हो क्या, पुरै कोर कन्सेप्ट एक्चुअल के हो क्या मिनिङ। अब यसमा पुरै म डिप, यो भिडियोमा चाहिँ म डिप छिर्दिनँ, अब सिम्पल डाङडुङ क्वेसन डिल गराउँछु। लास्ट भिडियो हेरिसकेपछि यो भिडियो सजिलो हुन्छ क्या। ओके, धेरै टाइम वेस्ट भएको कुरा सुन्नु। सो एन्टी डेरिभेटिभ भने के हो पहिला त्यो बुझौँ। हेर्नु पहिला डेफिनेसन, अनि म त्यो त एक्सप्लेन गर्छु है, नआत्तिनु फेरि। यो डेफिनेसन एक्जाममा आयो भने यो डेफिनेसन लेख्नु सकेसम्म याद हुन्छ भने, नत्र उयो डेफिनेसन लेख्न पनि पाउनुभयो है। म्याथमेटिक्स हो क्या, यस्तो एउटा रटेर गएर डेफिनेसन लेख्ने भन्ने हुँदैन, अन the spot एउटा एक्युरेट डेफिनेसन बनाएर लेख्न पनि सक्नुभयो क्या। सो यो लेख्न पाउनुभयो, यो लेख्न पाउनुभयो। यो चाहिँ मैले आफ्नो हिसाबले बुझेर बनाएको डेफिनेसन हो। तपाईँलाई पनि बुझेर बनाउनु छ भने यसरी बनाउँदा भयो, होइन म त किताबकै डेफिनेसन गरेर लेख्छु भने त्यो किताबी डेफिनेसन यस्तो छ है। ल पहिला किताबी डेफिनेसन पढौँ, तपाईँलाई इच्छा छ भने सार्न मिल्यो है। ल एन्टी डेरिभेटिभ भने के हो सुन्नु। The inverse process of determining a function whose derivative is known is called an antiderivative or integration, and the function itself is called the antiderivative of the given function. It is reverse process of antiderivative. अब यो डेरिभेटिभ, सो यो के भन्यो मलाई थाहा छ है, मलाई बुझाउन बाँकी छ नि त है। सो यो हो किताबी डेरिभेटिभ, कस्तो अचकल्ट छ सुन्नुभयो। ल अब बुझौँ ल के भने the inverse process, inverse process भनेको के उल्टो प्रोसेस क्या। हामी मानौँ यो ठाउँमा छौँ भने उल्टो भनेको यहाँबाट फर्केर कतै पुग्नु पर्यो क्या, फर्किनु पर्यो। इन्भर्स भनेको उल्टो जानु पर्यो, ठिक छ। इन्भर्स प्रोसेस उल्टो जाने प्रोसेस, एउटा प्रोसेस छ, यो प्रोसेस नै एन्टी डेरिभेटिभ हो। तर इन्भर्स जाने चाहिँ कहाँ अनि कहाँबाट जाने त इन्भर्स जाने प्रोसेस त एन्टी डेरिभेटिभ हो। तर यो जुन पोइन्टबाट स्टार्ट गर्नुपर्ने हो त्यो पोइन्ट कुन हो र जुन पोइन्टमा पुग्नुपर्ने हो त्यो पोइन्ट कुन हो, त्यो प्रोसेस चाहिँ एन्टी डेरिभेटिभ हो क्या, फर्केर जाने, ठिक छ। अब the inverse process of determining a function, यो एउटा कुनै पोइन्टबाट फर्केर गएर एउटा फङ्सनमा पुग्ने, फङ्सनमा फङ्सन डिटरमाइन गर्ने भनेको के, inverse process of determining function, एउटा इन्भर्स प्रोसेस जसले एउटा फङ्सन दिन्छ हामीलाई भने क्या। डिटरमाइनिङ भनेको निकाल्ने, एउटा डिटरमाइन भनेको दिनु, लिनु, निकाल्नु, पत्ता लगाउनु, डिटरमाइन भनेको पत्ता लगाउनु। सो एउटा कुनै पोइन्टबाट इन्भर्स गएर हामीले एउटा फङ्सन पत्ता लगाइरहेको छौँ है, हुज डेरिभेटिभ is known, जुन फङ्सनको चाहिँ डेरिभेटिभ हामीलाई थाहा छ पहिल्यैदेखि, उयो यो जुन पोइन्ट छ नि यो पोइन्टमा चाहिँ हामी डेरिभेटिभमा छौँ, यही फङ्सनको डेरिभेटिभमा छौँ। यो डेरिभेटिभबाट हामी इन्भर्स फर्केर गइरहेको छौँ ओरिजिनल फङ्सनमा। यो फङ्सनको डेरिभेटिभ गर्दा अगाडि बढ्छौँ नि हामी, यो फङ्सनमा थियौँ, यसबाट डेरिभेटिभ गऱ्यो अनि यहाँ आइपुगेका थियौँ। तर यहाँबाट फर्केर हामी determining the original function, determining the function whose derivative is known is called an anti derivative. यो जुन प्रोसेस छ नि यसलाई नै एन्टी डेरिभेटिभ भन्छ क्या, बुझ्यो? अर इन्टिग्रेसन, यसलाई अर्को नामले इन्टिग्रेसन पनि भनिन्छ। अब किन इन्टिग्रेसन भने, किन एन्टी डेरिभेटिभ भनेको, किन रिभर्स प्रोसेस हो, के लजिक छ भन्ने कुरा लास्ट भिडियोमा बुझाएको छु है मैले। ल कसैले बुझ्ने छ भने हेर्दा हुन्छ। एन्ड the function, जुन यो फङ्सन आयो नि इटसेल्फ, यो फङ्सनलाई आफैलाई is called anti derivative of the given function. यो जुन ओरिजिनल डेरिभेटिभवाला फङ्सन छ नि डिवाई बाई डिएक्स समथिङ केही आउला नि, यो फङ्सनको चाहिँ एन्टी डेरिभेटिभ भनिन्छ क्या आएको फङ्सनलाई। गिभन फङ्सन भनेको यो फङ्सन, यो फङ्सनबाट फर्केर जाने एउटा फङ्सनमा। It is, तपाईँलाई अझ सरल भाषामा भन्नुपर्दा it is the reverse process of derivative. Reverse process of derivative र एन्टी डेरिभेटिभ हो क्या, नाममै एन्सर छ त एन्टी डेरिभेटिभ। ल जस्तै example y equal to x स्क्वायरको derivative के हुन्छ ल भन्नु त, Y equal to x स्क्वायरको derivative two x हुन्छ नि। हो, यदि two x is derivative of x square, then x square is anti derivative of two x क्या। फर्केर जानु हो क्या, नाम बोलाएको सुन्नु त, बुझ्नु त। यदि टु यक्स यक्स स्क्वायरको डेरिभेटिभ हो भने यक्स स्क्वायर चाहिँ टु यक्सको एन्टी डेरिभेटिभ हो क्या। उल्टो उल्टो प्रोसेस हेर्नु त, it is the reverse process of derivative. Anti derivative भनेको यो टु यक्स भन्ने पोइन्टबाट फर्केर हामी एक्स स्क्वायरमा पुग्नुलाई नै एन्टी डेरिभेटिभ भने हो क्या, रिभर्स प्रोसेस अफ डेरिभेटिभ। ठिक छ। ल, अब इन अदर वर्ड्स अझै क्लियर हुनुहुन्छ है। ल, इन अदर वर्ड, सिम्पल भाषामा बुझाउनु पर्दा, if y equal to fx is a function, एउटा कुनै y equal to fx भन्ने फङ्सन छ, यो यस्तो नि हुन सक्यो, y equal to x square plus two x plus three नि हुन सक्यो, जे पनि हुन सक्यो। एउटा कुनै फङ्सन छ whose derivative is dy by dx f prime x। हेर्नु त, वाइको डेरिभेटिभ डिवाई बाई डिएक्स र एफ प्राइम एक्सको एफएक्सको डेरिभेटिभ एफ प्राइम एक्स भनेको मतलब एउटा एफ, यो एउटा कुनै फङ्सन भए जस्तै एउटा कुनै फङ्सन छ, मानौँ एउटा फङ्सन जसको डेरिभेटिभ चाहिँ छ एउटा कुनै कुनै केही केही त छ क्या डेरिभेटिभ है, जे पनि हुन सक्यो नि त डेरिभेटिभ, क्वेसन अनुसार डिपेन्ड गर्यो नि त डेरिभेटिभ के हुने भनेर हो। सो एउटा कुनै एफएक्स भन्ने फङ्सन छ जसको डेरिभेटिभ चाहिँ यो छ, एफ प्राइम एक्स छ। Then we say that, हामी के भन्छौँ भन्दा f prime x is derivative of fx हो कि होइन? यदि यो डिवाई बाई डिएक्स, यो एफ प्राइम एक्स चाहिँ एफएक्सको डेरिभेटिभ हो भने हामी के भन्छौँ? F prime x is derivative of fx भन्छौँ। र अर्को पनि के भन्छौँ, भन्न सक्छौँ भन्दा and fx is anti derivative of f prime x। यदि f prime x derivative of fx हो भने fx is anti derivative of f prime x भन्छौँ क्या हामीले। बुझ्नुभयो कि भएन? ल, अझै यसलाई मिलाएर आफ्नो भाषामा मिलाउन पनि सक्नुहुन्छ, ठिक छ। अहिले सिम्पल्ली बुझ्नु, डेरिभेटिभबाट फर्केर हामी ओरिजिनल फङ्सनमा जाने प्रोसेसलाई भनिन्छ एन्टी डेरिभेटिभ। यसको अर्को नाम हो इन्टिग्रेसन, ठिक छ। अब कुरा बुझ्नु भनेपछि हामीले यो अहिले एकछिन छोडिदिनु, यो अहिले एकछिन बुझ्नलाई सुन्नु। अब एउटा कुरा, y equal to x स्क्वायरको derivative के हो? Dy by dx two x। यो पनि आफैमा एउटा फङ्सन हो कि होइन? Y equal to x square यदि एउटा फङ्सन हो, फङ्सन भनेको के हो गाइस? फङ्सन भनेको अहिलेलाई बुझ्नु एउटा इनपुट गर्दा आउटपुट आउनुपर्ने, अथवा अहिलेलाई बुझ्नु एउटा इक्वेसन हो। यो एउटा इक्वेसन हो, यो पनि त एउटा इक्वेसन हो नि, हो कि होइन? हो, इक्वेसन भने फङ्सन हो भनेर बुझ्नु न अहिले है। ल, इक्वेसन भनेको फङ्सन। ल, मैले जब जब फङ्सन भन्छु तब एउटा इक्वेसन भन्दैछु भन्नु। यो एउटा इक्वेसन हो, यो पनि एउटा इक्वेसन, यो एउटा फङ्सन, यो पनि एउटा फङ्सन, यो पनि एउटा function. Dy by dx is itself a function हो कि होइन? हो। अब कुरा बुझ्नु, म यो पोइन्टबाट मलाई पत्ता लगाउनु पर्यो टु एक्सको एन्टी डेरिभेटिभ के हो भने तपाईँ कसरी पत्ता लगाउन सक्नुहुन्छ? ल सोच्नु, हेर्नु ल, टु एक्स, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हो। मैले भने टु एक्सको एन्टी डेरिभेटिभ के हो, तपाईँ भन्नुहुन्छ एक्स स्क्वायर। कति सजिलो हो कि होइन? टु एक्सको एन्टी डेरिभेटिभ एक्स स्क्वायर। जस्तो मैले मानौँ यही फङ्सन यसरी लिएँ, सब y equal to two एक्सको चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ पत्ता लगाउनु पर्यो। Y equal to two एक्सको anti derivative अघि भर्खर गरेको एक्स स्क्वायर हुँदो रहेछ, पत्ता लगायो, कति सजिलो। यो टु एक्सको एन्टी डेरिभेटिभ एक्स स्क्वायर हुनुको अर्थ के हो? एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ टु एक्स रहेछ भने हो कि होइन? हो। अब कुरा बुझ्नु, यदि एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हो भने म तपाईँलाई एउटा क्वेसन सोध्छु, यक्स स्क्वायर प्लस थ्रीको डेरिभेटिभ के हुन्छ? यक्स स्क्वायर प्लस थ्रीको डेरिभेटिभ पनि त टु एक्सै हुने भयो नि, हो कि होइन? अनि यक्स स्क्वायर प्लस हन्ड्रेडको डेरिभेटिभ के हुने हो? टु एक्सै हुने भयो। यानि कि के रहेछ त कुरो? ल बुझ्नु त, मैले एन्टी डेरिभेटिभ पत्ता लगाएँ, यो टु एक्स फङ्सनको एन्टी डेरिभेटिभ एक्स स्क्वायर हुँदो रहेछ भनेर पत्ता लाग्यो। तर टु एक्सको एन्टी डेरिभेटिभ त यो पनि हुँदो रहेछ नि त, किनकि यसको डेरिभेटिभ पनि त टु एक्स हो नि। यक्स स्क्वायर प्लस थ्री पनि त टु एक्सको एन्टी डेरिभेटिभ हो नि। किन? किनकि यसको डेरिभेटिभ टु एक्स हो कि होइन? हो। अनि यक्स स्क्वायर टु एक्सको एन्टी डेरिभेटिभ यो पनि त रहेछ। अब यस्तो त इन्फाइनाइटवटा सोल्युसन हुन्छ, x square minus minus pi पनि त हुन्छ नि एउटा, हो कि होइन? ल भन्नु, यो पनि त एउटा एन्टी डेरिभेटिभ हो भने अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, आखिर यति धेरै एन्सरहरूमा करेक्ट एन्सर चाहिँ के हो? टु एक्सको एक्चुअल एन्टी डेरिभेटिभ कुन हो त भन्दा अघि न पो मैले क्वेसनमा एक्स स्क्वायर ल्याएको थिएँ, त्यही भएर त्यसको डेरिभेटिभ टु एक्स भयो। तर अब मैले तपाईँलाई ऱ्यान्डमली सोधेँ, एउटा 2x function छ, त्यसको एन्टी डेरिभेटिभ निकाल। अब त्यसको एन्टी डेरिभेटिभ त जे पनि हुन सक्यो, यो पनि हुन सक्यो, यो पनि हुन सक्यो, इन्फाइनाइटली मेनी सोल्युसन छ। हो, भनेपछि के भयो त? यदि एउटा फङ्सनको एन्टी डेरिभेटिभ निकाल्न गइरहेका छौँ भने हुनसक्छ त्यो फङ्सनमा त्यो एन्टी डेरिभेटिभ आएबाट एन्टी डेरिभेटिभ निक्लिसकेपछि आउने फङ्सनमा कन्सट्यान्ट जोडिएको होस्, हुनसक्छ कि सक्दैन? सक्छ। त्यही भएर हामीले कुनै पनि फङ्सनको डेरिभेटिभ निकालिसकेपछि एउटा अजम्सन के गर्छौँ भन्दा त्यो फङ्सनमा एउटा कन्सट्यान्ट जोडिएको छ अजम्सन गर्छौँ। जस्तो मानौँ y equal to 3x square, यो फङ्सनको एन्टी डेरिभेटिभ के हुन्छ थाहा छ? यसको एन्टी डेरिभेटिभ हुन्छ एक्स क्युब। तर कसरी एक्स क्युब भयो? एक्स क्युबको डेरिभेटिभ 3x square हो नि त, त्यही भएर 3x स्क्वायरको एन्टी डेरिभेटिभ एक्स क्युब हो। तर एक्स क्युब प्लस फाइभको पनि त डेरिभेटिभ 3x square हो नि त। हो, यानि कि के कन्क्लुड भयो भन्दा एन्टी डेरिभेटिभ आइसकेपछि नि हुनसक्छ त्यहाँ कन्सट्यान्ट जोडा होस्, त्यही भएर हामीलाई त त्यो कन्सट्यान्ट थाहा नै हुँदैन। जस्तो अहिलेलाई मैले ल यसको एन्टी डेरिभेटिभ के हुन्छ ल भन्नु त, एक्स क्युब मात्रै हुन्छ भन्ने के प्रुफ छ? हुनसक्छ एक्स क्युबमा 100 पनि एउटा केही कुरा जोडे होस्, 1000 हुनसक्छ, बिलियन हुनसक्छ, जति नै हुनसक्यो। हामीलाई त कन्सट्यान्टको बारेमा थाहा छैन नि, त्यही भएर हामीलाई थाहा नभएको भएर हुनसक्छ अजम्सन गरेर हामीले यहाँ एउटा सी लेख्छौँ क्या, एक्स क्युब प्लस 3 सी। यो एक्स क्युब प्लस सीको मिनिङ हो एउटा कन्सट्यान्ट यहाँ छ होला है, जसले गर्दा चाहिँ यसको डेरिभेटिभ यो हुन्छ। ल हेर्नु त, 3x square plus जुनसुकै कन्सट्यान्ट होस् त त्यहाँ, त्यसको डेरिभेटिभ अन्तिममा यही नै त हुने हो। अथवा 3x square अनि एन्टी डेरिभेटिभ यो हुनुको अर्थ हाम्रो यहाँ कन्सट्यान्ट छ भनेर मैले भनिसकेँ। अब जेसुकै कन्सट्यान्ट भए पनि एन्सर मिल्यो क्या, बुझ्नुभयो कि भएन? अब तपाईँ भन्नुहुन्छ कन्सट्यान्ट रहेन रहेछ भने चाहिँ के गर्ने नित्य? रहेन रहेछ भने यहाँ जिरो हुन्छ कन्सट्यान्टको ठाउँमा। कन्सट्यान्ट जिरो भइसकेपछि त एक्स क्युब प्लस जिरो भनेको एक्स क्युबै हुन्छ। हो, कन्सट्यान्ट हुनसक्छ, अगर छैन भने कन्सट्यान्टको ठाउँमा जिरो हो कि होइन? अनि zero is also a constant हो कि होइन? हो, मैले भन्न खोजेको के भन्दा एउटा कुनै फङ्सनको एन्टी डेरिभेटिभ पत्ता लगाइसकेपछि हुनसक्छ त्यो आईको एन्सरमा कन्सट्यान्ट जोडिएको होस्, हुनसक्छ। त्यही भएर हामीले हुनसक्छको भरमा एउटा प्लस सी गर्नै पर्छ। अगर एक्जाममा प्लस सी लेख्न छुट्याउनु भयो एउटा फङ्सनको इन्टिग्रेसन यानि कि एन्टी डेरिभेटिभ निकालिसकेपछि भने तपाईँको मार्क्स काटिन्छ, बुझ्नुभयो भगवान्? यानि कि मैले भर्खर के कन्क्लुड गरेँ भन्दा एउटा कुनै फङ्सनको तपाईँ एन्टी डेरिभेटिभ निकाल्नुलाई भनिन्छ इन्टिग्रेसन गरे हो। एन्टी डेरिभेटिभ निकाल्नु र इन्टिग्रेसन गर्ने एउटै कुरो है। तपाईँले एउटा फङ्सनको एन्टी डेरिभेटिभ निकालिसकेपछि जहिले पनि हुनसक्छ त्यहाँ कन्सट्यान्ट जोडिएको होस्, त्यही भएर त्यहाँ एउटा प्लस सी चाहिँ थप्नुहुन्छ, थप्नै पर्छ, ठिक छ। हो, अब एउटा कुरा बुझ्नु, सपोज एक्स स्क्वायरमा सी थप्नु हो अरे, कुनै एउटा फङ्सन थियो जसको एन्टी डेरिभेटिभ निकाल्दा यो आयो होइन। अब एउटा कुरा बुझ्नु, केही गरी हुनसक्छ कुनै दिन एउटा क्वेसन आउँछ, कुनै बेला गर्नुपर्ने, एक्स स्क्वायरमा सी थप्नु भएको थियो, केही गरी मानौँ अर्को एउटा सी यसमा जोडियो, यो पहिलो सी थियो, यो दोस्रो कन्सट्यान्ट जोडियो भने यो दुईटालाई जोड्दाखेरि यो पनि C1 भन्ने पनि एउटा कन्सट्यान्ट हो, C2 भन्ने पनि एउटा कन्सट्यान्ट हो कि होइन? हो नि। भनेपछि दुईटा कन्सट्यान्ट नम्बरहरूलाई जोड्दा पनि आउने त कन्सट्यान्ट नै त हो नि। जस्तो एउटा 2 छ, एउटा 3 छ, यो दुईटालाई जोड्दाखेरि एक्स आउँछ त? आउँदैन नि। यो दुईटालाई जोड्दा 5 आउँछ नि, यो 5 पनि त एउटा कन्सट्यान्ट नै त हो। यानि कि दुईटा कन्सट्यान्टहरूलाई जोड्दाखेरि आउने त एउटा कन्सट्यान्टै हो, जसलाई बरु एउटा C3 लेख्न पायो क्या। बुझ्नुभयो कि भएन? ल भन्नु, जसलाई के लेख्न पायो? एउटा C3 लेख्न पायो हो। दुईटा कन्सट्यान्टलाई जोड्दा आउने त कन्सट्यान्टै हो। अब फेरि अर्को कुरो, दुईटा होइन तिनवटा कन्सट्यान्टलाई जोड्दा पनि आउने त कन्सट्यान्टै त नि, कन्सट्यान्टमा कन्सट्यान्ट जोडियोस् कन्सट्यान्ट आउँछ। फेरि अर्को कुरो, कन्सट्यान्टमा मानौँ मैले एउटा कुरा मल्टिप्लाई गरेँ, कन्सट्यान्ट मल्टिप्लाई बाई 5 गरेँ, अब यसले पनि दिने त एउटा कन्सट्यान्ट नै त हो, हो कि होइन? डिभाइड गरेँ, दिने त कन्सट्यान्ट नै त हो, C1 by 5 गरेँ, दिने त कन्सट्यान्ट नै त हो। अब सब्ट्र्याक्ट गर्दा चाहिँ के दिन्छ म तपाईँलाई सोध्छु, C1 minus C2। अब यदि C1 is greater than C2 छ भने एन्सर के आउँछ? पोजिटिभ हो कि होइन? C1 C2 भन्दा धेरै ठुलो छ, जस्तो 5 छ अनि यो चाहिँ 3 छ भने आउँछ पोजिटिभ, तर C1 less than C2 छ भने आउँछ नेगेटिभ। ला दुईटा एन्सर आयो त, होइन क्या? अब यहाँ हेर्नु ल, यदि ग्रेटर आओस् या स्मल आओस् मैले रिप्रेजेन्ट C3 ले गर्न पाउँछु क्या, बुझ्नुभयो कि भएन?
चाहे प्लस आओस् चाहे माइनस आओस्, मैले भने त्यो आएको एन्सर पनि त एउटा कन्सट्यान्टै त हुन्छ नि, हुन्छ कि हुँदैन? बरु जिरो नै आओस् न, जिरो नै आए पनि हुने त त्यो जिरो त कन्सट्यान्टै त हो नि। हो, त्यो आएको एन्सर चाहे पोजिटिभ आयो चाहे नेगेटिभ आयो, त्यसलाई रिप्रेजेन्ट अर्को एउटा कन्सट्यान्टले गर्न मिल्दैन, पोजिटिभ सी सी थ्री भनेर। जस्तो मैले सी इक्वल टु -2 लेख्न मिल्दैन, सी थ्री इक्वल टु किन नमिल्नु, सी थ्री इक्वल टु 2 पनि लेख्न मिल्दैन, यो दुइटा मध्ये एउटा एन्सर पो आउने हो त है त, दुइटै एकैचोटि चाहिँ लेख्न मिल्दैन। सी थ्री भनेको -2 नै हुने र सी थ्री भनेको 2 नै हुने, त्यो चाहिँ हुँदैन। यो दुइटा मध्ये एउटा आउने हो, दुइटालाई सी, एउटालाई सी के अरे म सी थ्री मान्न सकिहाल्छु नि त्यो आएको एन्सरलाई। हो, सो एउटा कन्सट्यान्टमा कन्सट्यान्ट जोड्दा घटाउँदाखेरि पनि एउटा कन्सट्यान्टै आउने हो, र त्यो कन्सट्यान्टलाई मैले सी थ्री लेखेँ भने यहाँ मैले लेख्ने त प्लस सी थ्री नै हो क्या। चाहे एन्सर यो पोजिटिभ आओस् चाहे नेगेटिभ आओस्, लेख्ने चाहिँ एउटा अर्को कन्सट्यान्टै हो। बुझ्नुभयो कि भएन भनेको मैले भन्नु खोजेँ? जस्तो अझ अचकल्टो लाग्यो भने जस्तो सी थ्री मानौँ नेगेटिभ आयो भने मैले नेगेटिभ सी थ्री लेख्नुपर्छ नि, नेगेटिभ सी थ्री लेख्नु सट्टा यसलाई मैले सी फोर लेखिदिन मिल्दैन हो, यसरी सी फोर लेखिदिएँ क्या, प्लस सी फोर भइगयो त, सक्यो त कुरो। बुझ्नुभयो कि भएन? यसरी लेख्न पाउनु। सो एउटा सर्टकटमा के भन्यो भन्दा कन्सट्यान्टमा कन्सट्यान्ट जोड्नु कन्सट्यान्ट आउँछ, कन्सट्यान्टमा कन्सट्यान्ट घटाउनु कन्सट्यान्ट आउँछ, मल्टिप्लाई गर्नु कन्सट्यान्ट आउँछ, डिभाइड गर्नु कन्सट्यान्ट आउँछ। कन्सट्यान्टमा एउटा नयाँ कन्सट्यान्ट मल्टिप्लाई गर्दा पनि कन्सट्यान्टै आउँछ, डिभाइड गर्दा पनि कन्सट्यान्टै आउँछ। ओके, सो यति कुरा बुझा। अब रिप्रेजेन्टेसन अफ एन्टी डेरिभेटिभ, ल सुन्नु। If y equal to fx is a function, एउटा कुनै फङ्सन छ, अघि नै y equal to x square ल्याए जस्तै क्या है, then integration of fx भनेको यो जुन फङ्सन छ नि एक्स स्क्वायर, यसको इन्टिग्रेसन is represented by, कसरी जस्तो डेरिभेटिभलाई के रिप्रेजेन्ट गर्थ्यो डिवाई बाई डिएक्स, अनि यसरी dy dx of x square लेख्थ्यौ नि, एक्स स्क्वायर अनि यो dy by dx equal to two x गर्थ्यौ नि। हो, यो डिवाई डिएक्स रिप्रेजेन्ट गरे जस्तै इन्टिग्रेसनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दा पहिला यस्तो एउटा एस जस्तो साइन बनाउने, हेर्नु ल, हेर्नु है, पहिला के गर्ने एउटा एस बनाउने, यस्तो एस बनाउने होइन फेरि मोटो एस होइन, पातलो एस क्या, यस्तो एस, यस्तो एस यस्तो बनाउने। त्यसपछि यो ओरिजिनल फङ्सनलाई त्यो भित्र यसपछि लेख्ने, यो फङ्सनलाई एक्स स्क्वायर लेख्ने यसरी। त्यसपछि डिएक्स, यहाँ यक्स छ भने डिएक्स, यहाँ वाइ छ भने डिवाई, टी छ भने डिटी, जेसुकै छ त्यो अनुसार डिएक्स। ओके है डिएक्स, त्यसपछि इक्वल टु अनि आएको जुन एन्सर छ नि यसको जस्तो एक्स स्क्वायर नलिउँ न, टु एक्स लिउँ ल, टु एक्स, टु एक्स है, टु एक्स हुन्छ यहाँ सिम्पल। अब यसको इन्टिग्रेसन एन्टी डेरिभेटिभ चाहिँ के हुन्छ त ल भन्नु त, यसले रिप्रेजेन्ट गर्छ anti derivative of two x with respect to x, ठिक छ। के हुन्छ त यसको एन्सर भन्दा एक्स स्क्वायर प्लस सी हुने हो कि होइन, किनकि यसको डेरिभेटिभ यो हुने हो नि त, टु एक्स हुने हो नि त। मलाई यस्तो कुरा चाहियो जसको डेरिभेटिभ चाहिँ यो हो क्या, एउटा यस्तो फङ्सन जसको डेरिभेटिभ यो, त्यो नै त एन्टी डेरिभेटिभ हो। सो यस्तो गर्ने, ठिक छ, कुल है, कुल है। Integration of two x with respect to x is x square plus c भनिन्छ यसलाई। अब टर्मिनोलोजिजहरू, यो जुन एस जस्तो साइन छ नि, यो साइनलाई भनिन्छ इन्टिग्रल साइन। इन्टिग्रेसन गरेर आउँ नि हामीले, इन्टिग्रेसन गरेर भएर यसलाई भनिन्छ इन्टिग्रल साइन, ठिक छ। अनि हामीले यसलाई प्रोनाउन्स गर्ने बेला भन्छौँ इन्टिग्रल अफ एफएक्स। यो इन्टिग्रेसन अफ एफएक्स भन्न नि मिल्यो, यसलाई भन्न मिल्छ इन्टिग्रल अफ एफएक्स भनेको two x, integral of two x, ठिक छ, अथवा इन्टिग्रेसन अफ टु एक्स, ठिक छ। त्यसपछि यो जुन एफएक्स ओरिजिनल फङ्सन छ नि, यो टु एक्स भने जस्तै यो एफएक्सलाई भनिन्छ इन्टिग्रान्ड। के भनिन्छ? इन्टिग्रान्ड। जसको चाहिँ इन्टिग्रेसन गर्न गइरहेको छ त्यसलाई भनिन्छ इन्टिग्रान्ड। यसलाई भनिन्छ very small change in x भन्न नि मिल्यो, अथवा विथ रेस्पेक्ट टु एक्स भन्न नि मिल्यो, ठिक छ। जुन आएको एन्सर छ नि यो एक्स स्क्वायर प्लस सी वाला टाइपको एफएक्स प्लस सी कुनै हो, यो आएको एन्सरमा जुन यो एफएक्स छ नि, सरी एफएक्स प्लस सी छ नि, पुरै पुरै जुन आएको एन्सर छ नि, पुरै एन्सर, यो पुरै एन्सरलाई भनिन्छ इन्डिफाइनाइट इन्टिग्रल। डिफाइनाइट इन्टिग्रल चाहिँ कस्तो हुन्छ नि त्यो च्याप्टर आइसकेपछि भन्छु, मैले लास्ट भिडियोमा भनिसकेको छु, तर अब तपाईँलाई फर्स्ट भिडियो यही हो भनेपछि चाहिँ म त्यो च्याप्टर आइसकेपछि भन्छु डिफाइनाइट इन्टिग्रल के हो। अहिले बुझ्नु इन्डिफाइनाइट इन्टिग्रल भन्छ पुरै एन्सरलाई, यो एक्स स्क्वायर प्लस सी सहितकोलाई इन्डिफाइनाइट इन्टिग्रल। यो सीको, सी भनेको त कन्सट्यान्ट हो नि, त्यो कन्सट्यान्टको पनि एउटा नाम छ। जस्तो तपाईँ को हो भन्दा मान्छे भन्नुहुन्छ त तपाईँ आफ्नो नाम भन्नुहुन्छ नि, नित्य पौडेल भने जस्तै हो। त्यसै गरी यो सी भन्दा कन्सट्यान्ट त हो, तर कुन नाम के हो, कुन टाइपको कन्सट्यान्ट भन्दा यसलाई भनिन्छ आर्बिटरी कन्सट्यान्ट। आर्बिटरीको मिनिङ हो त्यो कन्सट्यान्ट जो चाहिँ डिपेन्ड गर्छ क्वेसन अनुसार, एउटा फिक्स्ड कन्सट्यान्ट होइन यो। अब यो 6 नि हुनसक्यो, 100 बिलियन ट्रिलियन जति नै हुनसक्यो नि त, त्यही भएर आर्बिटरी चेन्ज हुन सक्ने कन्सट्यान्ट, बुझ्नुभयो कि? डिपेन्ड गर्ने कन्सट्यान्ट, यसलाई भनिन्छ आर्बिटरी कन्सट्यान्ट। बुझ्नुभयो कि भएन? बस यति कुरो हो। अरू भन्नुपर्दा अब एउटा कुरा बुझ्नु त, जस्तो मैले तपाईँलाई सोधेँ ल, मैले y equal to two एक्सको त नित्य निकाल्न सकेँ, टु एक्स डिएक्स, यसको integration x square plus three c हुन्छ। ल अझै एउटा फङ्सन, सजिलो एउटा फङ्सन छ अरे, सपोज Y equal to x cube छ अरे, यक्स क्युब नलिउँ न ल, थ्री यक्स स्क्वायर छ अरे। यसको पनि ल integration of three x square भनेको ल म भन्न सक्छु यक्स क्युब प्लस सी हुन्छ अरे। ल नित्य पौडेल, ल यो भन्न सकेँ। तर अब यो कुरा म पत्ता चाहिँ कसरी लाउँ? गाह्रो गाह्रो प्रब्लम आयो। ल x square plus two x plus three छ अरे, यसको इन्टिग्रेसन के हुन्छ? कुन एउटा फङ्सन छ जसको डेरिभेटिभ गर्दा यहाँ आइपुग्यौँ नित्य, यो कसरी पत्ता लगाउने हो? अबको नेक्स्ट भिडियोदेखि यही कुरा सिक्छौँ हामी। भिडियो सकेको छैन फेरि। यो भयो, यति गरिसकेपछि चाहिँ तपाईँको के भयो भन्दा के अरे एन्टी डेरिभेटिभको तपाईँले कन्सेप्ट चाहिँ बुझ्नुभयो, डेफिनेसन बुझ्नुभयो। अब हामी जान यही भिडियोमा है, फेरि भिडियो स्किप नगर्नु। अब हामी जान गइरहेको छौँ आखिर हामीले कसरी चाहिँ त्योसँग रिलेटेड प्रब्लम्सहरू डिल गर्छौँ। अब एउटा कुरा सुन्नु ल, अगर एन्टी डेरिभेटिभ भनेको डेरिभेटिभको उल्टो हो भने मलाई भन्नु त, इक्जाम्पल दिएर एउटा इक्जाम्पल लिन्छु म। Derivative of x with respect to x के हो? के हो डेरिभेटिभ अफ एक्स? के हो? वान हो भने वानको इन्टिग्रेसन के हुन्छ? एक्स, ओरिजिनल फङ्सन। बुझ्नुभयो कि भएन? हो, बस यहीबाट फर्मुला डिराइभ गरिदिने हो क्या। यक्सको डेरिभेटिभ वान हो भने वानको इन्टिग्रेसन एक्स हुन्छ। ल नै अब फेरि सुन्नु, वान कन्सट्यान्ट हो नि, उतापट्टि डेरिभेटिभ अफ अ कन्सट्यान्ट के हुन्थ्यो? डेरिभेटिभ अफ कन्सट्यान्ट के हुन्छ? जिरो हुन्छ नि। तर यहाँ चाहिँ डेरिभेटिभ अफ अ कन्सट्यान्ट के हुँदो रहेछ? एउटा वान डेरिभेटिभ अफ उता डेरिभेटिभमा डेरिभेटिभ अफ वान के हुन्छ? जिरो हुन्छ। यहाँ डेरिभेटिभ अफ वान के हुँदो रहेछ? एक्स हुँदो रहेछ। बुझ्नुभयो भएन? हो, अहिले बुझाउँछ है अझै राम्रोसँग। सो यही हेर्दै हेर्दै हामी डेरिभेटिभ अनुसारको हामी के गर्छौँ? फर्मुलाहरू डिराइभ गर्छौँ क्या, सिम्पल। ल अब हामी जान गइरहेको छौँ फर्मुला डेरिभेसनमा। डेरिभेसन, सरी डेरिभेसन गर्दिनँ म, सिम्पल फर्मुला लेखाइदिन्छु। ल म यो कुरा चाहिँ म लेखेर बस्दिनँ, फेरि भिडियो धेरै लेन्दी हुन्छ है। म त्यो कुरा स्किप गरेको, लेखेको कुरा स्किप गर्छु। सो म एकताल लेख्छु ल सब फर्मुला। ओके गाइस, मैले यहाँ फर्मुलाहरू लेखाइदिइसकेको छु। सो यसलाई चाहिँ रुल्स अफ इन्टिग्रेसन भन्छ। इन्टिग्रेसन भनेको के हो अरे? एउटा प्रोसेस हो जसमा हामी के गर्छौँ, एउटा कुनै फङ्सन छ त्यसको एन्टी डेरिभेटिभ पत्ता लगाएर ओरिजिनल फङ्सन के थियो जसको डेरिभेटिभ त्यो फङ्सन थियो भन्ने कुरा पत्ता लगाउँछौँ है। ल अब कुरा बुझ्नु, इन्टिग्रेसन अफ वान एक्स किन भयो अघि बुझाइसकेँ, किनकि यसको डेरिभेटिभ यो हुन्छ, त्यसै गरी यसको डेरिभेटिभ यो हुन्छ क्या। जस्तो एक्सको power n plus one divide by n plus one plus c, यसको डेरिभेटिभ के हुन्छ हेरौँ है त। With respect to x, n, यो one by n plus one constant बाहिर निक्ल्यो, इन्टु यसको derivative n plus one into एक्सको power n plus one minus one plus सीको डेरिभेटिभ जिरो हो कि होइन? N plus one n plus one काट्यो के बच्यो? यो काट्ने चाहिँ एक्सको पावर एन, यानि कि एक्सको पावर एनको इन्टिग्रेसन के रहेछ यो? हामीलाई केही गर्नु छैन, हामीलाई बस पत्ता लगाउनु छ के को डेरिभेटिभ चाहिँ त्यो हो क्या। यो चाहिँ के को डेरिभेटिभ हो त्यो कुरा पत्ता लगाउनको लागि फर्मुला हो। यसको डेरिभेटिभ यो हुँदो रहेछ भनेपछि यसको एन्टी डेरिभेटिभ यो हुँदो रहेछ। सिम्पल छ कि छैन ल भन्नु। अब यति मात्रै फर्मुला छ नभन्नु नि, फेरि नौवटा मात्रै फर्मुला लाइफ सेटल भयो होइन, धेरै फर्मुला छ, सबभन्दा धेरै फर्मुला नै यसको छ क्या एन्टी डेरिभेटिभकै है। सो उसको डेरिभेटिभको भन्दा पनि धेरै छ है। सो अहिलेलाई चाहिँ तपाईँलाई अहिले चाहिनलाई फेरि एकैचोटि धेरै दियो भने त बुझ्न सक्नुहुन्न कि कस्तो गाह्रो रहेछ भन्ने लाग्छ। अहिलेलाई बस यति कुरा कन्ठ पार्नु, ठिक छ? बुझ्नु पहिला एक्सको पावर एनको इन्टिग्रेसन यो छ। जस्तो एक्जाम्पल एक्सको पावर फाइभको इन्टिग्रेसन के हुँदो रहेछ त भन्दा एक्स फाइभ एन भनेको एनको ठाउँमा के छ? फाइभ छ, five plus one divide by five plus one plus c, यो हुन्छ एक्सको power six by six plus c। C चाहिँ लगाउनै पऱ्यो है, एउटा कुनै कन्सट्यान्ट हुनसक्छ नि, यसको डेरिभेटिभ यो हो अरे क्या। चेक गरौँ है त यसको डेरिभेटिभ यो हो कि होइन हेरौँ। वान बाई सिक्स कन्सट्यान्ट बाहिर निक्ल्यो डेरिभेटिभ गर्दा, यो एक्सको पावर सिक्सको डेरिभेटिभ सिक्स एक्सको पावर फाइभ प्लस सीको डेरिभेटिभ जिरो, सिक्स सिक्स काट्यो एक्सको पावर फाइभ हो रहेछ। ल यसको एन्टी डेरिभेटिभ यो रहेछ क्या यो, अनि यसको डेरिभेटिभ यो, बुझ्नुभयो कि भएन? यसरी पत्ता लगाउने भयो क्या, अब फर्मुला भयो नि त सजिलो है। ल अब एउटा कुरा म भन्छु सुन्नु ल, जसरी डिवाई डिएक्स अफ एक्सको पावर एन, एक्सको पावर एन माइनस वान के हो? एन एक्सको पावर एन माइनस वान, अनि फर्मुला के डेरिभेटिभतिर बिर्सिँदैछु यार म, के कहिले काहीँ एन्टी डेरिभेटिभ गर्नु डेरिभेटिभ बिर्सिँदैन होइन, ठिक छ। यो हो नि होइन। तब कति बेला यो फर्मुला काम गर्यो जब यो एक्स र यो एक्स सेम हुन्छ हो। त्यसै गरी जब यहाँ पनि एक्स र यतापट्टि साइडमा पनि एक्स रिलेटेड सामान हुन्छ नि तब मात्रै यो फर्मुला काम गर्यो। यहाँ यस्तो हुन पाएन, एक्स प्लस टूको होल पावर एन डिएक्स हुन पाएन। अब उतापट्टि हामी यस्तो भए के गर्थ्यौँ, जस्तो डेरिभेटिभ अफ एक्स प्लस टूको होल पावर एन छ भने हामी उता के गर्थ्यौँ, थ्री छ भने के गर्थ्यौँ, यो र यो सेम छैन त्यो बनाउनु पर्थ्यो होइन। यसरी एक्स प्लस टूको होल पावर थ्री डिभाइड बाई यसरी डी एक्स प्लस टू गर्थ्यौँ, बनाउनु पऱ्यो नि त, डी फेरि D x plus chain rule लगाउँथ्यौँ क्या, डी बाई डिएक्स गर्थ्यौँ। अब सेम छ भने चाहिँ यसलाई थ्री एक्स प्लस टूको होल स्क्वायर लेख्न पाएँ होइन, पावर लगाएर त्यस्तो गर्थ्यौँ। तर एन्टी डेरिभेटिभमा यस्तो गर्न मिल्दैन क्या। तपाईँले यहाँनिर यसलाई यो एक्सलाई र यसलाई सेम टु सेम बनाउन मिल्दैन यहाँ, राइट? औ मिल्न त मिल्छ, तर एक त्यो प्रोसेसबाट जाँदाखेरि एन्सर निक्लिँदैन। के गर्ने त त्यस्तो बेलामा? त्यो प्रब्लमहरू आउनै बाँकी छ। ओके, सो अहिले बुझ्नु कति बेला काम गरेर यो पनि एक्स, यो पनि एक्स रिलेटेड, यो एक्स, यो चाहिँ वान छ। फेरि सुन्नु एउटा कुरा, इन्टिग्रेसन अफ वान डिएक्स छ, यहाँ एक्स हुँदाखेरि एन्सर एक्स आउने हो क्या, एक्स प्लस सी आउने हो। इन्टिग्रेसन अफ वान डिजेड छ भने त यसको एन्सर जेड प्लस सी आउँछ नि फेरि, बुझ्नु? यहाँ जे छ त्यो अनुसारको एन्सर आउने हो है। यो एक्स छ, एक्स आउँछ, ठिक छ। ल अब यो भयो। अब integration of fx plus minus gx, जस्तो यस्तो छ अरे, integration of x square plus two x dx यस्तो छ भने यसलाई कसरी गर्ने? पहिला integration of x square dx गर्ने plus integration of two x dx गर्ने, अथवा यसलाई एक्स क्युब यसलाई एक्स स्क्वायर बनाउने भने हेर्नु कसो छ भने यो क्युब यो एक्स स्क्वायर है। यसरी टुक्राउन पायो अरे क्या, टुक्राउन पायो अरे, इन्टिग्रेसनले ब्राकेट खोल्न पायो अरे। यो गर्दाखेरि अनि डिएक्स चाहिँ लेख्नै पर्छ फेरि हरेक क्वेसनमा है। अब यो गर्दाखेरि अब यहाँ त पावर लाउनु पायो अरे, एक्सको पावर यनवाला टर्ममा छ, एक्सको power three plus one divide by फेरि थ्री प्लस वान, फेरि प्लस यो एक्सको power two plus one divide by two plus one, यो गर्दा एक्सको power four divide by four plus एक्सको power three divide by three and answer is this. अनि प्लस सी जोड्नु पऱ्यो, प्लस सी। जहाँ इन्टिग्रेसन साइन हट्यो, इन्टिग्रल साइन हट्यो, त्यो ठाउँबाट सी लेख्न सुरु गर्नुपर्छ, बुझ्नुभयो कि भएन? जहाँबाट इन्टिग्रल साइन हट्छ त्यहाँबाट सी लेख्न सुरु गरिहाल्नु पऱ्यो। अब एउटा कुरा सुन्नु त, यसको इन्टिग्रेसन त के हो भन्नु त? यसको इन्टिग्रेसन एक्स क्युब प्लस यो प्लस सी हो कि होइन? प्लस फेरि यसको इन्टिग्रेसन प्लस सी हो नि। अब यो सीमा सी जोडेर एउटा सी चाहिँ आउने हो नि, बुझ्नुभयो भने? त्यही भएर मैले भने क्या, यति बुझ्नुभयो नि? ल ल है। अब अर्को यसरी टुक्राउन पाएँ, प्लस होस् माइनस होस् फरक परेन, टुक्राउन पाएँ। अब कन्सट्यान्ट मल्टिप्लाई बाई भेराएबल, जस्तो एउटा कुनै टु एक्स छ अरे, यसको इन्टिग्रेसन के हुन्छ भन्दा टूलाई बाहिर निकाल्ने, इन्टिग्रेसन अफ यक्स डिएक्स लेख्न पाएर क्या। अब टू त जस्ता तसै, अब इन्टिग्रेसन अफ एक्स डिएक्स त के हो? यहाँ त पावर लाउनु पायो, पावरमा वान छ नि त, यो हुन्छ एक्सको power one plus one divide by one plus one plus c। यो भनेको टू इन्टु फेरि यो पुरै छ नि, यसरी ब्राकेटले मल्टिप्लाई गर्नु, यो टूले त पुरैलाई मल्टिप्लाई गर्छ नि त हो। यो हुन्छ x square by two plus c हो कि होइन? अब टूले ब्राकेट खोल्नु, two x square by two plus two into c एउटा कन्सट्यान्टै हुन्छ अहिले भर्खर भने, यो र यो काटिन्छ, के भन्छ एक्स स्क्वायर प्लस सी बच्छ, बुझ्नुभयो भएन? यसको डेरिभेटिभ यो है। ल यसरी गर्ने प्रब्लम डिल गर्न सिकाउन पाइन्छ है, नेक्स्ट भिडियोमा हो त्यो चाहिँ। अहिले फेरि तपाईँलाई प्रपर्टीसँग रुबरु गराइरहेको हो। अब वान बाई एक्सको इन्टिग्रेसन एलएन एक्स, कुरा बुझ्नु, integration of one by x गर्न लाउनु भएको भने कुरो सुन्नु है, यसलाई यस्तो लेख्न पाइन्छ, एक्सको पावर माइनस वानको इन्टिग्रेसन पाइन्छ, किन नपाइन्छ? यस्तो गर्न पाइहाल्छ नि। तर अब यहाँ त पावर लाउन मिल्छ भनेर एक्सको power minus one plus one divide by फेरि माइनस वान प्लस वान चाहिँ नगर्नु। त्यो गर्दाखेरि यो चाहिँ एक्सको पावर जिरो आयो, तर माइनस वान प्लस वान यहाँ डिनोमिनेटरमा जिरो आयो, र डिनोमिनेटरमा जिरो आउने बित्तिकै लिमिट बाहेकको अरू च्याप्टरमा हुन्छ यो अनडिफाइन्ड, र अनडिफाइन्ड त होइन होला। यसको एन्सर केही न केही त केही न केहीको डेरिभेटिभ त यो होला नि। अब अनडिफाइन्ड आयो भने त डेरिभेटिभ छैन भने हो नि त, तर होइन, यसको डेरिभेटिभ के हुन्छ? यसको यो के को डेरिभेटिभ हो भन्दा एलएन एक्सको। त्यही भएर यस्तो केसमा यो अप्लाई भएन, यो फर्मुला सिर्फ यही एउटा केसमा अप्लाई हुन सक्दैन है। तपाईँ भन्नुहुन्छ नित्य भनेपछि यहाँ कुन फर्मुला लगायो त यहाँनिर भन्दा एउटा तपाईँले भोलि पर्सि एउटा फर्मुला सिक्नुपर्छ, integration of f prime x divide by fx dx, यसलाई लेख्न मिल्छ एलएन एफएक्स। यो एउटा फर्मुला छ क्या, भोलि पर्सि म सिकाउँछु ल, अहिले यता नजाउँ, फेरि कन्फ्युजन हुन्छ है। सो अहिले यसलाई बुझ्नु, वान बाई एक्सको इन्टिग्रेसन एलएन एक्स हुन्छ, किन? किनकि एलएन एक्स प्लस सीको डेरिभेटिभ वान बाई एक्स हुन्छ, एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स होइन, अनि प्लस सीको डेरिभेटिभ जिरो, बुझ्नुभयो? त्यही भएर एलएन एक्स हुन्छ, ठिक छ। वान बाई एक्सको इन्टिग्रेसन एलएन एक्स। अब इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स, किन? किनकि इको पावर एक्सको डेरिभेटिभ के हुन्छ? इको पावर एक्स नै हुन्छ नि, त्यसैले इको पावर एक्सको इन्टिग्रेसन पनि इको पावर एक्सै हुन्छ। त्यो फर्मुला रहने रहेछ एउटा, ल पढ्नु ल, म लेखाइदिन्छु ल। एउटा कुरा सुन्नु त, जस्तो इको पावर एएक्स भए के गर्थ्यौँ हामी? यो एक्स त यो एएक्स छ, यसलाई सेम बनाउँथ्यौँ, यहाँ ए थप्थ्यौँ, यहाँ इन्टु डिएएक्स गरेर डिएक्स गर्थ्यौँ नि। त्यसपछि यो इको पावर एएक्सको डेरिभेटिभ इको पावर एएक्स लेख्थ्यौँ, इन्टु यो ए कन्सट्यान्ट बाहिर निक्लिन्थ्यो, एक्सको डेरिभेटिभ वान गर्थ्यौँ, यो हुन्थ्यो नि एन्सर हो। अब सपोज एउटा कुरा छुट्या रहेछ ल, मैले बिर्सेछु लेख्न है, 10 नम्बरमा एउटा छुट्याउनु प्रपर्टी छुट्याएर रहेछ, इन्टिग्रेसन अफ इको पावर एएक्स dx, यो हुन्छ eco power ax divide by a plus c, उता मल्टिप्लाई हुन्थ्यो एले, यता डिभाइड गरेँ क्या, किनकि यसको डेरिभेटिभ यो आउँछ। हेर्नु त ल, यसको डेरिभेटिभ के हुन्छ? वान बाई ए बाहिर निक्ल्यो, इको पावर एएक्सको डेरिभेटिभ के थियो अघि भर्खर गरेको? ए इको पावर एएक्स प्लस सीको डेरिभेटिभ जिरो। ए र ए काटिन्छ, इको पावर एएक्स आयो कि भनेको इको पावर एक्स बाई के अरे, इको पावर एक्सको इन्टिग्रेसन eco power x by a, simple। ल, अर्को इको पावर एक्सको इन्टिग्रेसन यो तपाईँ आफै ट्राई गर्नु ल। अब चाहिँ यसको डेरिभेटिभ यो आउँछ, त्यही भएर ठिक छ। यसको इन्टिग्रेसन यो किन? किनकि यसको डेरिभेटिभ यो आउँछ, ठिक छ। एलएन एएक्स प्लस बी नै हुन्छ। जस्तै वान बाई एक्सको डेरिभेटिभ एलएन एक्स छ नि, वान बाई एक्स प्लस बीको डेरिभेटिभ पनि एलएन एएक्स प्लस बी हो, तर मुनिपट्टि ए हुनु पऱ्यो, बुझ्नु। अनि ए र बी भनेको कन्सट्यान्ट। इन नोट, सबै क्वेसनको लागि A and B and C, A B and C are constants, बुझ्नुभयो कि भएन? ए बी र सी यो सबै क्वेसनमा कन्सट्यान्ट हो है, अनि मात्रै काम गर्यो। अनि यो एक्स र यो एक्स यसरी सेम हुनु पऱ्यो, नत्र काम गरेन। यहाँ एक्स छ, यहाँ वाइ छ, काम गरेन है। सो यस्तो। त्यसपछि एएक्स प्लस बीको डेरिभेटिभ यो हेर्नु। अब फेरि अब यहाँ पावर रुल लाउनु पाएँ, यहाँ वान छ नि त पावरमा, यो वान हुँदाखेरि पावर रुल लाउनु पाएँ, एन प्लस वान, यहाँ यन यहाँ छुट, ओ बाबाई कति मिस्टेक गरेँ मैले यो। हेर्नु है, यहाँ यन छ, यो यन छुट्या रहेछ है गाई। एएक्स प्लस बीको पावर एनको इन्टिग्रेसन चाहिँ एएक्स प्लस बीको whole power n plus one divide by n plus one छ, तर यो एले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। बी चाहिँ हराउँछ बरु, कन्सट्यान्ट हो नि त है। सो एले चाहिँ मल्टिप्लाई गर्नुपर्छ जब यहाँ एएक्स प्लस बीको फर्ममा छ। जस्तै इन्टिग्रेसन अफ टु एक्सको होल पावर फाइभ छ भने यसलाई के लेख्न पाएँ? बीको ठाउँमा त जिरो छ नि, हेर्नु त, टु एक्स प्लस जिरोको होल पावर फाइभ भने यो भने यसलाई के लेख्न पाएँ? टु एक्स प्लस टु एक्सको whole power two x plus बीको भनेको zero whole power five plus one six divide by six into echo ठाउँमा के छ? टू, यानि कि के हुन्छ? टु एक्सको whole power six divide by six two twelve। बुझ्नुभयो भने यसरी गर्न सकिन्छ कि एक्जाम्पल दिएको यो। ओके, ल अर्को, अब यो त भइहाल्यो है फर्मुला। सो यति हो फर्मुलाहरू अहिलेलाई बुझ्नुपर्ने, त्यसपछि म बिस्तारै थप्दै जान्छु। फेरि 11 क्लासमा चाहिँ यति मात्रै चाहिन्छ नभन्दा अरू पनि चाहिन्छ। अब केही गरी यो बाहेकको केही छुट्टा रहेछु, बिर्सेको रहेछु भने थप्छु। अनि एउटा कुरा सुन्नु, तपाईँले क्वेसन गर्नुभयो यहाँ प्लस माइनसको लागि त फर्मुला यो, तर what if fx multiply by gx छ, यस्तो बेला चाहिँ के उसलाई उता डेरिभेटिभमा त u derivative of v plus v derivative of u हुन्थ्यो, यहाँ चाहिँ के नित्य भन्दा यसको एन्सर अहिले म तपाईँलाई दिन मिल्दैन, किनकि अहिले तपाईँले भर्खर सुरुवात गर्दै हुनुहुन्छ। यो मैले भन्दा एन्टी डेरिभेटिभमा अलिकति कम्प्लिकेसन छ क्या डेरिभेटिभ भन्दा। सो यो चाहिँ इन्टिग्रेसन बाई पार्ट्स भन्ने च्याप्टर सुरु भइसकेपछि मात्रै म बुझाउँछु, च्याप्टर होइन एक्सर्साइज सुरु भएपछि मात्रै बुझाउँछु यो, ठिक छ। ल सो यही थियो आज भिडियो, फर्मुला याद गर्दै गर्नुहोस्। फाइनल नो यही हो, कतैतिर गडबड भएको थियो अघि नै है। सो यही थियो फाइनल फर्मुला, कतैतिर कन्फ्युजन छ भने कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा त्यो कुरा क्लियर पार्छु। सो यही थियो आज भिडियो। यो फर्मुलाहरू जसरी पनि यो रट्नु अर्को भिडियोसम्म, किन अर्को भिडियोबाट प्रब्लम डिलिङ सुरु हुन्छ। Let's go. So यही थियो आज भिडियो। नमस्कार, जय नेपाल।